मेरो चेरीको बोट साथीहरू हेर्नुहोस् त, यहाँ कति राम्रो आएको छ। थोरै थोरै झार आइरहेको रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ कति राम्रो गाँचेर आएको छ। मल एकदम राम्रो परेर होला, कहिले फल्छ यो। अनि यतानिर मैले यो हामी त घन्टी फुल भन्छौँ है, यहाँ कलर कलरको मैले चाहिँ भर्खर सारेको छु, राम्रो बाँचेर आएको छ। तर यो गमलाको मुनि चाहिँ मैले ढुङ्गा नराखेर चाहिँ एकदम पानी चाहिँ जमेर आएछ। यस्तो राम्रो कलरको फुल छ साथीहरू। यो सायद पर्पल कलरको र एउटा डबल खालको छ। यो कुन कुन छ अब यसलाई छुट्याउनु पर्नेछ। सधैँभरि मेरो फल्ने सदाबहार फुल, यो कहिले कमी नहुने, यति राम्रो छ यो, देख्न सक्नुहुन्छ। मैले सधैँ पनि देखाउँछु तपाईँहरूलाई। यो मेरोमा जहिले 2 महिना बाह्रै मासे भनौँ न, यो बाह्रै महिना चाहिँ फुलिरहेको छ। यो जतिखेर पनि हामीले गर्न सक्छौँ। यसको चाहिँ हामीले स्याहार गरे पनि हुन्छ, स्याहार नगरे पनि फलाउनु फुलाउनु सक्छौँ। जरा भने यति माथि आइसकेको छ र पनि यति राम्रो यसले फुल दिइराखेको छ। अनि अर्को मैले अस्ति यहाँनिर मेरो ड्रागन फ्रुट हेर्नुहोस् न, यहाँनिर एउटा फलेर पनि मैले पाकेर खाइसकिसकेँ। फेरि यहाँ अर्को फल लागेको छ। मैले हिजो फुल चुटाइदिएको थिएँ यसको। अनि यतानिर पनि निस्किनु लागेको छ। एकदम राम्रो खालको परेछ यो। यसको बिउ एकदम फुट्नु लागेछ। यो भर्खर फुल्न लागेको साथीहरू, यसको बिउहरू देख्न सक्नुहुन्छ, यति राम्रो पुरा पाकेर आइरहेको छ। हेर्नुहोस् न, जाँगर गर्दा के नहुने रहेछ त, सिजन बेसिजन मेरोमा पनि यहाँनिर सागको यस्तो आइरहेको छ। मैले त्यत्तिकै मसिनो थियो ल्याएर गाँड्दै यति राम्रो आएछ, 10-12 बोट रोप्नु पर्ने रहेछ भनेर अहिले मलाई पछुतो लागिरहेको छ। फुलहरू एकदम मजाले फुलिरहेको छ। हाम्रो यो हिमालीको नजारा साथीहरू, यस्तो मजाले मान्छेहरू कुदिरहेछ। आज हाम्रो होटलको ओपनिङमा चाहिँ एकदम भर्खर साथीहरू आइराख्नु भएको छ, साथीभाइहरू भनौँ न है, भर्खर भर्खर स्टार्टिङ हुँदैछ। राम्रो फुल्ने फुल हाम्रो यो घन्टी फुलको यो हो। यो चाहिँ सेतो र रातोको मिक्स छ। त्यहाँ मेरो भिन्दै कलरको छ फेरि। अनि एउटा फुल छ यहाँ राम्रो भनेको, बाह्रै मासे फुल छ यो पनि हाम्रो। ऊ यहाँ तल देख्न सक्नुहुन्छ कति फुलेको छ क्या। यहाँबाट दाना झरेर आफै उम्रेर यहाँ वरि हाम्रो यो छेउछेउमा सबै फुलिरहेको छ, देख्न सक्नुहुन्छ। मेरो घरको पछाडि भनेपछि एकदम हरियाली छ,
यो चाहिँ हाम्रो घरको पछाडिको भाग यस्तो राम्रो छ नि, हरियाली वन जङ्गल धानहरू देख्न सक्नुहुन्छ, एकदम हरियो भएर आइसकेको छ।
देख्न सक्नुहुन्छ।
यो चाहिँ सबै आफ्नो कति ठुलो जङ्गल देखिन्छ, यो चाहिँ सबै आफ्नो आफ्नो प्राइभेट जङ्गलहरू हो साथीहरू।
यो सबै आफ्नो आफ्नो प्राइभेट जग्गामा भएको चाहिँ रुखपातहरू हो, त्यस्तो ज्यादा जङ्गल त होइन। धानहरू त्यस्तै हरियो, रुख बिरुवाहरू त्यस्तै हरियाली।
अनि यो ठाउँको विशेषता चाहिँ राम्रो एउटा के छ भने यहाँ जति बिसौँ दिन पानी परे पनि साथीहरू कहिले पनि डुबान हुँदैन।
अनि एउटा चाहिँ हाम्रो यहाँनिरको विशेषता चाहिँ के छ भने जति बिसै दिन पानी रेगुलर परे पनि यहाँनिर चाहिँ डुबाउ हुँदैन साथीहरू।
देख्न सक्नुहुन्छ हाम्रो 2-3 दिन झरी लगातार पर्दा पनि हाम्रो यति मात्रै पानी जमेको छ, यति राम्रो छ।
हाम्रो 2 दिन लगातार पानी पर्दा पनि एकदम ज्यादा भएर पनि सुकिसकेको छ।
यहाँदेखि दायाँ बायाँ थुप्रै डुबान हुन्छ भने यो एरिया कहिले डुबान पर्नै पर्दैन।
हाम्रो बाटो यता पनि छ, बाटोमा चाहिँ गाडी कुदिराखेको छ,
सो यो ठाउँ एकदम राम्रो छ।
देख्न सक्नुहुन्छ।
अब भने म तल जाँदैछु साथीहरू।
यस्तो छ हाम्रो घरको चाहिँ। आज हाम्रो यहाँ उद्घाटन छ र म चाहिँ हल्का भिडियो लिइराखेको थिएँ।
आज चाहिँ हाम्रो यहाँनिर होटलको ओपनिङ छ। सो म चाहिँ तलतिर झर्दैछु।
चाहिँ म तल झर्छु फेरि।
यस्तो मिठो बास्ना आइरहेको छ यहाँ माथिसम्म, मक्क मक्क बास्ना आइरहेछ।
मक्क मक्क बास्ना आइरहेको छ, कहिले खाने हो भन्दा चाहिँ दिँदैन ढिलो।
सबैजना व्यस्त व्यस्त भएको कारणले गर्दा चाहिँ म चाहिँ माथिबाट भिडियो बनाउँदैछु। म चाहिँ यहाँ तलतिर झरिसकेको छु।
ओके, देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यहाँ बाहिर आँगनमा आएको छु र आँगनबाट भिडियो लिँदैछु। यहाँ चाहिँ हाम्रो हिमालीको चोकैमा होटल चाहिँ स्टार्टिङ भएको छ आजदेखि चाहिँ। फास्ट फुड एन्ड सेकुवा कर्नर, जहाँ चाहिँ ताजा ताजा खानेकुराहरू पाउन सकिन्छ, बार्बिक्यू। म चाहिँ यहाँ भिडियो लिइरहेको छु।
यो चाहिँ ठुलो ठुलो कोठाहरूलाई चाहिँ पार्टिसन गरेर बनिएको रुमहरू हो, जहाँ चाहिँ हामी यहाँ स्टार्टिङमा देख्न सकिन्छ रिसेप्सन, अनि जहाँ चाहिँ दुई चारवटा बस्नेको व्यवस्था नि मिलाएको छ, जुन चाहिँ अरू रुमतिर चाहिँ बढी भएको खण्डमा चाहिँ यता लिएर राख्ने व्यवस्था रे। यो चाहिँ यहाँनिर रक्सीहरूको आइटमहरू सजिएको छ मजाले, बियरहरू के के रमहरू, कोही कोल्ड ड्रिङ्क के केहरू छन्। अनि यतानिर बाहिरपट्टि देख्न सक्नुहुन्छ पेन्टिङ एकदम राम्रोसँगले बनिएको छ भने बेलुनहरू राखेर एकदम सजिएको छ आजको दिन चाहिँ कोठाहरू। यहाँ रुम नम्बर 1 छ एउटा, जहाँ चाहिँ होल रुम भनौँ न है, 20 देखि 30 जनासम्म चाहिँ बसेर चाहिँ खान सकिने व्यवस्था। अनि अर्को रुम छ यतानिर, रुम नम्बर 2 मा चाहिँ छ पार्टिसन भएको छ। एउटा कोठालाई चाहिँ दुईटा पार्टिसन गरेर चाहिँ क्याबिन सिस्टम छ, जहाँ चाहिँ सेपरेट तरिकाले चाहिँ खाना बस्न सकिनेको सुविधा देख्न सक्नुहुन्छ हजुरहरू पनि। एकदम सफा सुन्दर शान्त विशाल देश कोठा, सुन्दर शान्त विशाल रुमहरू छन्। अनि यता छ तिस्रा कोठा एउटा, जहाँ पनि पार्टिसन सिस्टम छ। यो पनि उही क्याबिन सिस्टम हो, सेपरेट जोडी जोडी छ। आउनुहोस्, खानुहोस्, सेपरेट जग्गामा बसेर खानुहोस्, मिठो मिठो गफ गर्दै, मिठो मिठो बात गर्दै। अनि यता चाहिँ छ किचन, ठुलो कोठा छ एउटा, जहाँ चाहिँ हाम्रो आज उद्घाटनको दिन काका भाइहरू चाहिँ एकदम मजाले कटिङ पकवानतिर चाहिँ व्यस्त हुनुहुन्छ। आजको दिन चाहिँ ज्यादाभन्दा ज्यादा मान्छेहरू आउने भएको कारणले द्रुत गतिमा चाहिँ काम चालु भइरहेको छ। उहाँहरू हाम्रो सिस्टर हुनुहुन्छ, वेटर सिस्टरहरू। सिस्टरले चाहिँ हाम्रो यो कोल्ड ड्रिङ्कहरूको, रमहरूको, बियरहरूको यो के के हो नामहरू बताउँदै हुनुहुन्छ, कति कति प्राइस हो भन्दै हुनुहुन्छ। बियर छ, रम छ, यो के केहरू छ, अनि हुक्का पनि छ साइडमा। व्यवस्था चाहिँ एकदम सफासँगले बनिएको छ साथीहरू, सोचेको जत्तिकै सफा देख्न सक्नुहुन्छ हजुरहरू पनि। एकदम खाने मान्छेहरूको चाप बढिरहेको छ, आवत जावत बढिरहेका छन् मान्छेहरूको। कसै हेर्ने हो भने कसै खानका लागि आइरहेका छन्। बहिनीहरूले चाहिँ अझै पनि रुमहरू सजाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ अर्को व्यवस्था के पनि छ भने नर्मल साना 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 बिहाहरू हुन्छ, बिहाको पनि व्यवस्था छ। अनि बर्थडे गर्नुहुन्छ, बर्थडेको पनि व्यवस्था छ। अनि पार्टी खानुहुन्छ, पार्टीको पनि व्यवस्था छ, देख्न सक्नुहुन्छ। एकदम यहाँ मान्छेहरू आइसकेका छन् खानाको लागि चाहिँ। सबैको व्यवस्था छ साथीहरू। ताजा ताजा खानेकुराहरू तपाईँहरूलाई अर्डर A to Z order के चाहनुहुन्छ सबैको यहाँ चाहिँ अर्डर गरे बापत चाहिँ खानेकुराको उपलब्ध हुन्छ, उपलब्धि गर्न सक्नुहुन्छ। अनि उसको साथसाथै तपाईँहरूलाई होम डेलिभरीको पनि सुविधा छ। एकदम सुरक्षित सफा तरिकाले व्यवस्थित तरिकाले चाहिँ रुमहरू बनिएको छ। यहाँ चाहिँ हाम्रो सरहरू हुनसक्छ, खानेकुरा अर्डर भइरहेको छ। मान्छेहरूको पुरा आवत जावत बढिरहेका छन्। बच्चाहरू रमाइलो गरिरहेका छन्, खाएर हुन्छन् कि कुदेर हुन्छन् कि सबैजना रमाइलो भइरहेका छन्, गरिरहेका छन्।
अनि यता चाहिँ म चाहिँ कोठामा बसेर चाहिँ मेनु हेर्दैछु साथीहरू, देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, होटलमा चाहिँ एकदम मान्छेहरूको भिडभाड बढेको बढेकै छ।
कोठा चाहिँ ठ्याक्कै लाइन गरेर चाहिँ थोडा अँध्यारो छ। म चाहिँ मेनुमा कति कति रहेछ प्राइस भनेर चाहिँ हेर्नु बसेको, कोही नभएको बेलामा सट्टै छिरेर मेनु हेरेको त एकदम सस्तो सस्तो।
साउ है,
उहाँ चाहिँ हाम्रो घरको साहु हुनुहुन्छ सर,
मेनु हेरेको यहाँनिर कति उयो क्या।
देख्न सक्नुहुन्छ। एकदम सस्तो सस्तो छ खानेकुराहरूको चाहिँ। जो कोही पैसा हुने नहुने सबैजना चाहिँ होटलमा
ल प्राइस पनि एकदम सस्तो सस्तो रहेछ।
आएर चाहिँ खान सक्नुहुन्छ। यहाँ चाहिँ सबैभन्दा।
यहाँनिर आउनु सक्नुहुन्छ साथीहरू, एकदम त्यस्तो उयो के अरे महँगा महँगा पनि रहेन रहेछ नि, एकदम अफोर्ड गर्न सकिने खालको रहेछ नि। ल साथीहरू आउनु सक्नुहुन्छ है, मेनु देख्न सक्नुहुन्छ तपाईँहरूले।
ओके, अनि अन्तिममा हामीले सबै चेक गरेर मेनु सबै हेरेर चाहिँ हामीले चाहिँ दुई घर भनौँ न, दुई घर मिलेर चाहिँ हामीले एउटा कोठामा टक्कसँग बसेर चाहिँ हामीले बिरयानी झिकाएर खायौँ साथीहरू। देख्न सक्नुहुन्छ बिरयानी एकदम मिठो बनिएको छ। तपाईँहरू पनि आउनुहोला, सोचेको भन्दा धेरै मिठो खानेकुरा पाइन्छ। त्यसका साथै सोचेको भन्दा कम मूल्यमा खानेकुराहरू पाउन सकिन्छ। त्यसका साथसाथै अर्डर अनुसार बनिने र अर्डर गरे बापत होम डेलिभरीको पनि सुविधा छ। आउनुहोला हिमाली सेकुवा कर्नर घरमा, सबैलाई स्वागत छ।